नेकपा एमालेको उद्देश्य सिङ्गो नेपाललाई नयाँ नेपाल, आधुनिक नेपालमा रूपान्तरित गर्ने हो। त्यो भनेको समृद्ध नेपाल, सुखी नेपालीमा रूपान्तरित गर्ने हो। देश समृद्ध हुनु पर्यो र जनता सुखी हुनु पर्यो, त्यसका मापदण्डहरू पुरा हुनु पर्यो र यसका निम्ति अन्तर्राष्ट्रिय स्तरमा दिगो विकास लक्ष्य तोकिएका छन् र हामी अल्पविकसितबाट स्तरोन्नति हुने कुरा जोडिएका छन्। ती कुराहरूलाई समेत ध्यानमा राखेर हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रव्यापी रूपमा त्यसलाई कसरी अभियानको रूपमा लाने र त्यो गन्तव्य साकार पार्ने, यो हाम्रो उद्देश्य हो। यस अन्तर्गत नै हामीले आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, आफ्ना पालिकाहरू, आफ्ना वडाहरूमा विकास गर्ने हो। यस क्षेत्रको सांसदको हिसाबले, अर्थात् झापा क्षेत्र नम्बर 5 को जनप्रतिनिधिको हैसियतले मैले यहाँको भौतिक पूर्वाधार, यहाँ शिक्षा स्वास्थ्यका क्षेत्र र यहाँहरू सेवाका क्षेत्रहरू, विज्ञान प्रविधिको विकासको क्षेत्र, प्राविधिक शिक्षाको क्षेत्र लगायतका विभिन्न विषयहरूमा उत्तिकै ध्यान दिएर अगाडि बढाउने, विकासको कामलाई अगाडि बढाउने त्यो सोच अनुसार काम अगाडि बढाएको छु। पूर्वाधारका क्षेत्रमा सबभन्दा पहिले त हामीले बाटाहरू नै लिनुपर्छ। बाटाहरू लिँदा म यस क्षेत्रमा आउँदा राजमार्ग बाहेक अन्यत्र कहीँ पनि पक्की थिएन, एउटा पनि पक्की सडक थिएन, सम्पूर्ण सडकहरू कच्ची थिए। अहिले कच्ची सडक गाउँमा कुना काप्चामा होला अथवा निर्माणाधीन कतै कतै कालोपत्र भइ नसकेको या गर्दा गर्दै बाँकी रहेको के के होला। पुलहरू आम रूपमा बनेका छन्। 31वटा पुल मैले यहीँ रतुवाबाट एकैचोटि शिलान्यास सुरु गरेको थिएँ र अरू पुलहरू दमकबाट मधुमल्ला जाने पुल अथवा अरू सिमलेतिर जाने पुल, लखनपुरतिर जाने पुल, राजमार्गभन्दा उत्तरको पुल, बेलडाँगीभन्दा तलको पुल र मदन भण्डारी राजमार्गका पुलहरू, यहाँ मावाको पुल, आमचौरबाट इटहरा निस्किने पुल, त्यसै गरेर सेतुमारीबाट कुवाबरा निस्किने पुल, यस्ता थुप्रै पुलहरू बनेका छन्। राजमार्गका पुलहरू त बन्ने नै भए। ठुलो सपना थियो यहाँका जनताको। अहिले एक ढङ्गले भन्यो भने पक्की बाटै बाटा छन् र अन्यत्र पनि विकास भएको छ र झापाको क्षेत्र नम्बर 5 विकासमा पछाडि परेको छैन, कमसेकम अगाडि नै छ भन्नुपर्छ। यहाँबाट दमक चिसापानी राँके बाटो भनेर जुन लामो समयको सपना थियो, त्यस्तोमा मानिसहरूले उपभोक्ता समिति बनाउने कहिले अनेक प्रयासहरू गरे, तर त्यस्ता प्रयासहरूले यस्ता बाटाहरू बन्दैनथे। त्यसकारण त्यसलाई ठुलो स्तरमा सरकारी योजनामा पारेर बजेट निकासा गरेर अहिले कालोपत्रे अगाडि बढ्ने चरणमा त्यो छँदैछ, पुलहरू बनेका छन्। हामीले काठमाडौँ उपत्यका बाहिर पहिलोपल्ट स्काई ब्रिज दमकमा सुरु गऱ्यौँ, त्यसपछि अन्यत्र सुरु हुन थालेका छन्। यस्ता पूर्वाधारहरू, बाटाघाटाका पूर्वाधारहरू गाउँ गाउँमा, वडा वडामा पुर्याएका छौँ। त्यसै गरेर अन्य क्षेत्रहरूमा म यहाँ दमक पहिलोपल्ट आउँदा पेट्रोमेक्स बालेर बेलुका साँझको सभा पेट्रोमेक्स बालेर पहिलो सभा गरेका थियौँ, हामीले मिटिङ गरेका थियौँ पेट्रोमेक्स बालेर। आज बिजुलीको समस्या छैन। पहिले पहिले बिजुलीको पोलमा राजनीति हुन्थ्यो, ट्रान्सफर्मरमा राजनीति हुन्थ्यो। बिजुली पुर्याइदिने कुनै बस्तीमा भनेपछि कसैले साँचो झुटो जे कमिटमेन्ट गरे पनि त्यो चाहिँ हो कि भनेर मान्छे भोट दिन लालायित हुन्थे। आज त्यस्तो स्थिति छैन। शिक्षाको सन्दर्भमा भन्ने हो भने हामीले गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति बाहिर धाउन नपरोस् अथवा महँगा बोर्डिङहरूमा जान नपरोस् भनेर नमुना विद्यालयको अवधारणा र तदनुसार सुविधाहरू अहिले विद्यालयका राम्रा राम्रा भवनहरू तयार भइरहेका छन् र त्यो क्रम अगाडि बढिरहेको छ। प्राविधिक शिक्षा, व्यावसायिक र व्यवहारिक शिक्षाको हिसाबले पनि हामीले प्राविधिक शिक्षालयका एक त चालु विद्यालयहरूमा प्राविधिक विषयहरू थप्ने, अर्को प्राविधिक विद्यालय नै स्थापना गर्ने, यी दुईटै बाटोबाट हामी अगाडि गइरहेका छौँ। अब छिटै नै गौरीगञ्ज क्षेत्रतिर विद्यालयहरूमा प्राविधिक विषय थप्ने र आवश्यक परेका ठाउँमा प्राविधिक विद्यालयको स्थापना गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अहिले नदी नियन्त्रणको सन्दर्भमा यो यस ठाउँका जनताको सपना थियो। लगभग झापाभरिमा यदि हामीले 305 किलोमिटर जसो नदी नियन्त्रण, खास गरेर बढी जोखिमयुक्त ठाउँमा 305 किलोमिटर नदी नियन्त्रण गर्नुपर्ने थियो भने 100 किलोमिटरभन्दा बढी, 100 किलोमिटरभन्दा बढी नदी नियन्त्रणको काम भइसकेको छ। अरू काम लगातार अगाडि बढेका छन्, ठेका लागेको छ, कामहरू भइरहेका छन्। अस्पतालका क्षेत्रमा हामीले अस्पताल, ठुलो अस्पताल निर्माण गर्ने, त्यसका निम्ति भवन आदि इत्यादि र अब यहीँ अक्सिजन सिलिन्डर, अक्सिजन उत्पादन गर्ने, सिलिन्डरहरूमा अक्सिजन भर्नेदेखि लिएर आवश्यक पर्ने अक्सिजन उत्पादन गर्ने अस्पताललाई आवश्यक पर्ने यहाँका अस्पताललाई र त्यसबाहेक हामी बाहिरलाई पनि समर्थन गर्न सक्छौँ अक्सिजनको हिसाबले पनि। त्यस प्रकारका आधुनिक सुविधाहरूसहित विभिन्न प्रकारका कुराहरू, ती कामहरू हामी गरिराखेका छौँ। र जनतामा स्वास्थ्य सम्बन्धी सचेतनता जगाउने कार्यहरूका लागि हामीले स्वास्थ्य क्याम्पहरू राख्ने जस्ता कुराहरू मार्फत मुटु सम्बन्धी, किडनी सम्बन्धी, अरू विभिन्न रोगहरू सम्बन्धी अथवा क्यान्सर सम्बन्धी, दाँत सम्बन्धी, नाक कान घाँटी सम्बन्धी, अरू विभिन्न प्रकारका रक्तचाप अथवा मधुमेह जस्ता रोगहरूको पहिचान गर्ने, सामान्य देखिन्छ मान्छे तर स्वास्थ्य ठिक नभइराखेका हुन्छ, त्यस्तो अवस्थामा गाउँ गाउँमा गएर मान्छेहरूलाई उत्साहित गरेर परीक्षणका लागि ल्याउने र जनचेतना जगाउने जस्ता कामहरू पनि भइरहेका छन्। विद्यालयहरूमा विद्यार्थीहरूको भर्ना दर बढाउनेदेखि विद्यार्थीहरू ड्रप आउट हुन नपाउन्, विद्यालय छोड्न नपरोस्, पढाइ बिचमा छोडेर बाहिर जानु नपरोस्, त्यस खालको परिस्थितिको सामना गर्ने कुरा र अन्यत्र जस्तै यस ठाउँमा पनि हामीले बालबालिका, ज्येष्ठ नागरिक, अलपत्र परेका मानिसहरू या अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने र सामाजिक सुरक्षा प्रत्याभूत गर्ने जस्ता कुराहरू गरिराखेका छौँ। यस्ता थुप्रै कामहरू मैले भनिरहनु पर्दैन। यहाँ खानेपानीका ट्याङ्की होस् कि अथवा सञ्चारको क्षेत्रमा होस् कि सञ्चार सुविधाको क्षेत्रमा होस् कि अथवा अरू प्रकारका कामहरू हुन् विकास निर्माणसँग सम्बन्धित, र भौतिक पूर्वाधारको प्रश्न होस् कि सामाजिक पूर्वाधारको प्रश्न होस्, यी सबै पक्षहरूमा यहाँको विकास द्रुत गतिले अगाडि बढेको छ। र खास गरी म 72 सालमा प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग लगायत ठाउँहरूमा हुलाकी राजमार्ग निर्माणको कार्य तीव्रताका साथ अगाडि बढ्यो र केही यसभित्र राजनीतिक षड्यन्त्र पनि होला सायद। दुईटा पुलहरू बिचमा अलिक अलपत्र जस्तो स्थितिमा छुट्या छन् र ती पुल तयार गर्ने बिन्दुमा हामी थियौँ। त्यसै बेला सरकार झऱ्यो, सरकार ढालियो परमादेशबाट र त्यस यताको 1.25 वर्ष खेर गएको छ। ती पुलहरू तयार भइसकेका पुलहरूलाई माटो पुरेर पुल निर्माण गर्न कुनै समय लाग्ने कुरा थिएन, त्यो केही महिनाभित्र हुन्थ्यो। तर त्यही काम नगरेर अहिले रतुवाको पुल, लेराको पुल, ती पुलहरू हुलाकी राजमार्गमा पर्ने ती पुलहरूको निर्माण कार्य अहिले पनि अधुरो छ। तर हामीले मान्छेले नपत्याएको जसरी कृष्णेमा पुल, अरू पुलहरू तयार गरेका छौँ। र पहिले म चुनाव प्रचारमा हिँड्दा गाडीमा कोदालो राखेर हिँड्थेँ, ताकि काहीँ गाडी फस्छ कोदालोले त्यो बाटो बनाउनु पर्यो, काहीँ पुर्नु पर्यो, काहीँ निकाल्नु पर्यो। र हाम्रो गाडी गएपछि खोला खोल्सी परेका बाटाहरूमा गाउँका साथीहरू त्यो गाडी निकाल्दिन पहिले नै तयार भएर बस्थे, किन यो यहाँ फस्छ र हामीले निकालिदिनुपर्छ गएर भनेर। त त्यस्तो खालको स्थिति थियो। आज त्यस्तो अवस्था छैन। कुनै कुनै ठाउँमा पुल भन्ने थियो भने बैलगाडा चढाउने, राँगा गाडा चलाउने कामका लागि काठका कच्ची पुलहरू थिए, भत्किने खालका पुलहरू। आज त्यस्ता पुलहरू अब म्युजियममा खोज्न जाँदा पनि भेटिँदैन। आज पक्की पुलको जमाना छ। यी चिजहरू व्यापक रूपमा भएका छन् र यो हरेक नगरपालिका, हरेक गाउँपालिका, यस क्षेत्रमा दुईटा नगरपालिका छन्, दमक र गौरादह, दुईटा गाउँपालिका छन्, कमल र गौरीगञ्ज। यी चारवटै ठाउँमा विकासको गति तीव्रताका साथ बनेको छ र गौरीगञ्जलाई हामीले गौरीगञ्ज, खजुरगाछी आदि क्षेत्रलाई मिलाएर स्मार्ट सिटी निर्माण गर्ने भनेका छौँ र हुलाकी राजमार्गसँग आबद्ध गरेर बनाइने, विकास गरिने स्मार्ट सिटीमा यो पनि पर्छ। र यस ठाउँमा भन्सार कार्यालय स्थापना गर्ने कुरा, त्यो यहाँ कसैले यसो कार्यालय स्थापना गर्छु भन्ने गफ दिएर, गाउँले गफ दिएर हुँदैन। त्यो दुई देशका बिचमा, सरकारहरूका बिचमा कुरा गरेर गर्नुपर्छ। त्यो हामीले त्यो कमसेकम गर्न सक्छौँ, किनभने मेरो सबैसँग, भारत सरकारसँग, चीन सरकारसँग, त्यहाँका नेताहरूसँग सोझै पहुँच भएको हुनाले यस्ता कुराहरूमा अलिक सजिलै पनि हुन्छ। तर पूर्वाधार तयार नभइकन हतारिएर त्यस्ता कुरा अगाडि बढाएर पनि फाइदा हुँदैन। त्यसकारण हामीले ती कामहरू पनि गर्दैछौँ। र यहाँ औद्योगिकरणका लागि ठुलो औद्योगिक पार्क भनेर हामीले स्थापना गरेका छौँ र त्यसले आगामी दिनमा ठुलो काम गर्नेछ। यहाँ हामीले सभागृहको निर्माण गरेका छौँ, यहाँ रङ्गशाला निर्माण हुँदैछ र यहाँ दुनियाँकै नमुनाको रूपमा एउटा विशाल विद्यालय स्थापना गर्ने त्यो हामीले कार्ययोजनामा राखेका छौँ। त्यो विशाल विद्यालय एउटा नमुना विद्यालय हुन्छ कि बालबालिकाको बच्चो सानो उमेरदेखि नै उनीहरूको केमा चाहिँ प्रतिभा छ, हरेक चिजमा मान्छेको समान प्रतिभा हुँदैन, त्यसकारण उसको केमा प्रतिभा छ त्यो कुरा पहिचान गर्ने र त्यस क्षेत्रमा उसलाई विकासको अवसर दिने त्यस प्रकारको विद्यालय, जसले गर्दा विश्वस्तरका खेलाडी भए पनि, गायक भए पनि, वाद्यवादन गर्ने भए पनि, नाट्यकार भए पनि, अभिनयकर्ता भए पनि, डाक्टर इन्जिनियर भए पनि, पाइलट भए पनि, म्यानेजर भए पनि, अथवा अरू सेक्टरमा कुनै सेक्टरमा काम गर्छ भने पनि, खोज अध्ययन अनुसन्धानको क्षेत्रमा काम गर्छ भने, विज्ञान वा प्रविधिको क्षेत्रमा काम गर्छ भने, कृषि अथवा वनको क्षेत्रमा अनुसन्धान गर्छ भने, खगोलशास्त्र अथवा भूगोलशास्त्र जेसुकैमा अध्ययन गरोस्, त्यसमा उसले विश्वस्तरको ज्ञानको एउटा नमुनाको रूपमा, एउटा ज्ञानको कमसेकम एउटा व्यक्ति पनि ज्ञानको एउटा भण्डारको रूपमा र ज्ञान सम्प्रेषण गर्ने एउटा स्रोतको रूपमा त्यस्तो विकास गर्न सकियोस् भनेर त्यस्तो विद्यालयको पनि हामीले यहाँ परिकल्पना गरेका छौँ। गत वर्ष मैले त्यसलाई बजेटमा राखेको थिएँ। पछिल्लो पल्टकाले बुझ्ने कुरै भएन, त्यो बुझ्ने क्षमता पनि भएन, त्यस कारण उनीहरूले त्यसलाई छोडेका छन्। निर्वाचनपछि हामी फेरि त्यसलाई सुरु गर्नेछौँ। यहाँका समस्याहरू, सुकुम्बासीका समस्याहरू हामीले देखेका छौँ, केही केही नागरिकताका समस्याहरू देखेका छौँ र जन्मसिद्धका सन्तानले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुरा यो सरकारले गर्न सक्ने कुरा होइन। यसले त खालि जनता अल्मल्याउने, झुक्क्याउने राजनीति गर्ने कुरा गर्छ। र मैले भनेको छु ग्यारेन्टीका साथ सरकार बनेपछि मङ्सिरमा सरकार बनेको एक महिनाभित्र जन्मसिद्धका सन्तानलाई नागरिकता उपलब्ध गराउने काम हामी गर्छौँ। त्यो कुरा अगाडि बढ्छ। र सुकुम्बासी समस्याको सम्बन्धमा 11 लाख सम्बन्धित व्यक्तिहरू, सरोकारवाला व्यक्तिहरू पहिचान गरेर हामीले त्यसको भूमि समस्याकै समग्रतामा समाधान गर्ने नीति ल्याएका थियौँ। भूमि ब्याङ्क ल्याएर जमिन बाँझो बस्न नदिनेदेखि लिएर एकातिर श्रमशक्ति, अर्कातिर जमिन, कसैसँग जमिन छ श्रमशक्ति छैन, कसैसँग श्रमशक्ति छ जमिन छैन। त्यस्तो स्थितिलाई जमिन छैन के गर्ने भन्ने नपरोस्, उसलाई थोरै लिजमा, सस्तो लिजमा लामो समयका लागि दिएर उर्वर खेती गराउने कसरी, बढी उत्पादन हुने खेती गराउने कसरी, कृषिको आधुनिकीकरण कसरी गर्ने, यी चिजहरू पनि हामी अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारण यस क्षेत्रमा भएका विकास निर्माणहरू, अब विकास निर्माणको क्रम सिद्धियो, म सन्तुष्ट छु, अब कानमा तेल हालेर बस्यो हुन्छ हामीले भन्ने कुरा होइन। विकास निर्माण लगातार अगाडि बढाइने प्रक्रिया पनि हो, झन् परिमार्जित गर्नुपर्छ, झन् अगाडि बढाउनुपर्छ। तर अहिलेसम्म जे भएको छ र खास गरी म प्रधानमन्त्री भएपछि 72 साल पहिलोपल्ट प्रधानमन्त्री भएदेखि जुन काम अगाडि बढाइएको छ त्यो असाधारण छ। एउटा चाहिँ यो सुकुम्बासी समस्या समाधानको कुरा त चल्यो, तर सुकुम्बासी समस्या समाधान मात्रै होइन कि सुकुम्बासी पनि होइन तर बस्ने ठाउँ पनि छैन। आफूलाई सुकुम्बासी भन्दैन, गरिब भन्छ। धेरै यस्तो मान्छे छन् जसले सुकुम्बासी भन्दैन। र त्यस्तो ठाउँमा जनता आवास कार्यक्रम भनेर हामीले जनतालाई, जसको घडेरी पनि छैन, केही छैन, त्यस्ता मान्छेहरूलाई समेत घर बनाएर सानो र अलिक सस्तैमा बन्ने घर होला, तर कमसेकम भान्साघर, स्नानगृह आदि सरसफाइ गृह भएको त्यस्तो घर, किचन टोयलेट भन्छ नि, यस्तो एट्याच भएका घरहरू समेत पक्की घरहरू साना भए पनि निर्माण गर्ने र केही पनि नभएका जनतालाई आवास उपलब्ध गराउने, त्यो आवासमा बस्दा बस्दै उनीहरू धनी हुने प्रबन्ध गर्ने। त्यस अन्तर्गत हामीले जनता आवास कार्यक्रम र अरू जस्ता पाताले फुसको छानाहरूलाई विस्थापित गर्ने कार्यक्रम, यस्ता कार्यक्रमहरू ल्याएका छौँ, जसले गर्दाखेरि अब यो अर्को चाहिँ सहरी विकास, सघन सहरी विकासको कार्यक्रम, त्यस अन्तर्गत सहर विकास गर्दाखेरि त्यहाँभित्र झुगी झोपडी राखेर आधुनिक सहरको निर्माण हुँदैन। त्यसकारण झुगी झोपडीलाई आवासहरूबाट विस्थापित गर्नुपर्छ। त्यस ढङ्गले हामीले कार्यक्रम अगाडि बढाएका छौँ र यी कुराहरूले जनतालाई ठुलो मद्दत पुगेको छ र हामीले लाखौँ घरहरू बनाएर वितरण गरेका छौँ। यही क्षेत्रमा भन्ने हो भने केही यस क्षेत्रमा केही 100 पुग्यो होला कि अलिक बढी नै होला। आवास एकीकृत बस्तीहरू आवास निर्माण गरेर हस्तान्तरण गरेका कुराहरू ती पुगेका होलान्। र कतिपय ठाउँमा त यहाँ आगलागी भयो केही भयो भने जस्ता पाता त मैले आफ्नो व्यक्तिगत तवरमा पनि तुरुन्त पुर्याउने गरेको छु। फेरि पनि कहीँ जस्ता पाता चाहियो भन्ने बित्तिकै त त्यो मैले व्यक्तिगत तवरमा पनि आफ्नै स्यालेरीबाट समेत पनि दिने गरेको छु र हाम्रो पार्टी स्रोतहरूलाई परिचालन गरेर पनि दिने गरेको छु। रोजगारीका अवसर एउटा निर्माण कार्यसँग, अर्को विकास कार्यसँग, सेवाका कार्यहरूसँग, यी कुराहरूसँग जोडिएको हुन्छ, आधुनिकीकरणसँग जोडिएको हुन्छ। र जस्तो हामीले भ्यू टावर बनायौँ, त्यहाँ इन्जिनियरहरूले काम पाउनुभएको छ, ओभरसियरहरूले काम पाउनुभएको छ, श्रमिकहरूले काम पाउनुभएको छ, लोड अनलोड गर्नेले काम पाउनुभएको छ, भेहिकलवालाहरूले काम गर्नु पाउनुभएको छ, सिकर्मी डकर्मीहरूले काम पाउनुभएको छ, अनेक प्रकारका काम गर्ने मान्छेहरूले काम पाउनुभएको छ, बालुवा तयार गर्नेले पनि काम पाउनुभएको छ, सिमेन्ट मिसाउनेले पनि काम पाउनुभएको छ। यसरी काम धेरै प्रकारका काम धेरै मान्छेले पाउनुभएको छ। यहाँ रोजगारीका कुरा गर्दाखेरि हामी कुर्सीमा बसेर टेबलमा राखेर लेख्ने मात्रै रोजगारीका कुरा गरिराखेका छैनौँ, त्यसो मात्रै गरेर जिन्दगी चल्दैन। त्यसकारण रोजगारीका अवसर सर्वसाधारण जनतादेखि लिएर अहिलेको सिँगै समाजको प्रतिनिधित्व हुने गरी, प्रतिबिम्ब हुने गरी रोजगारीका अवसरहरू प्राप्त हुनुपर्छ। यो मैले अघि नै भने निर्माण कार्य, सेवाका क्षेत्र अथवा आधुनिकीकरण, यी कुराहरूबाट प्राप्त हुने हो। कृषिको आधुनिकीकरणबाट रोजगारीका थुप्रै अवसरहरू सिर्जना हुन्छन्, सिप, क्षमता र रोजगारी सबै चिजका। यसका निम्ति सरकारको तर्फबाट हामीले स्टार्टअप सुरु गऱ्यौँ। अरू कृषिमा जान अथवा अरू ससाना स्टार्टअप, साना व्यवसायका लागि यो प्रमाणपत्र धितो राखेर या प्रमाणपत्र राखेर ऋण पाउनेदेखि योजना आयोजना, आफूले सोचेको आयोजनाहरू कति प्रभावकारी छ त्यो प्रस्तुत गरेर प्रभावकारी छ भने त्यसमा ऋण पाउने यो वास्तवमा धितो राखेर ऋण पाउने कुरा ठिक होइन, त्योभन्दा आयोजना राखेर ऋण पाउने कुरा ठिक हो। धितो कसैसँग हुन्छ, कसैसँग हुँदैन। धितोभन्दा ठुलो कुरा चाहिँ नि महत्त्व आयोजनाको हुन्छ। त्यो आयोजना महत्त्वपूर्ण छ भने त्यस आयोजनामाथि सरकारले परीक्षण गर्नुपर्छ, विश्वास गर्नुपर्छ र आयोजनालाई दिनुपर्छ। अर्को, नगदै मात्रै दिनुपर्छ भन्ने कुरा छैन। त्यो आयोजनाका लागि हामी मेटेरियल दिन सक्छौँ, सामान सामग्रीहरू उपलब्ध गराउन सक्छौँ। त्यसो गरेपछि भैँसी किन्छु भनेर लगेर अर्कै चिज गर्यो भन्न मिल्दैन, किनभने उसले खेत जोत्नका लागि ट्र्याक्टर किन्न लोन चाहियो भने ट्र्याक्टरै दिएपछि त, लोनमा ट्र्याक्टरै दिएपछि त उसले हिनामिना गर्ने, नकिन्ने त कुरा आएन नि। भैँसी किन्छु भनेर अर्को चिज गर्न पाएन, भैँसी नै किन्नलाई चाहिँ भैँसी उपलब्ध गराउने स्थिति भएपछि त उसले अरू केही गर्न पाएन। त्यसो भएर त्यही जे वस्तु किनिएको छ, उसले जे चिज लिएको छ त्यही नै धितो भयो नि, र त्यसको इन्सुरेन्स गर्नुपर्छ। भैँसी यदि भैँसी पालन गर्छ भनेदेखि उसले ती चिजहरूको भैँसीको इन्सुरेन्स गर्ने, अरूको इन्सुरेन्स गर्ने। त्यसो गरिसकेपछि उसले इन्सुरेन्स नखोलिकन बिक्री वितरण गर्न पाएन, ठगाउँछ भन्ने कुरा पनि त्यहाँ हुँदैन। त्यसकारण सरकारले, ब्याङ्कहरूले नितान्त नाफाखोरी मात्रै भन्दा विकासका सहयोगीको रूपमा ब्याङ्कहरू अगाडि आउनुपर्छ र सरकार विकासको मार्गदर्शक, विकासको सहयोगी त्यो हुनुपर्छ र उसले युवाहरू सबैलाई चाहिँ कसरी रोजगारीका अवसर उपलब्ध गराउनेदेखि लिएर उद्यमशीलता विकास नगरिकन रोजगारी मात्रै दिन्छु भनेर हुँदैन। उद्यमशीलता एकजनाले विकास गर्ने हो भने 10जनाले रोजगारी पाउँछ। त्यसकारण उद्यमशीलतामा हामीले जोड दिनुपर्ने र उद्यमशीलतामा मनोबल उठाउने, आत्मविश्वास बढाउने, दक्षता बढाउने र त्यस कामसँग उसलाई परिचित गराउने, पहिले कि यहाँनिर सम्भावना छ भनेर नमुना ठाउँहरू देखाउने, यसरी सुरु गरेर यसरी अगाडि बढाइयो र यो ठाउँमा पुगेको छ है भनेपछि, केही पनि नभइकन सुरु गरियो भनेपछि उसले पनि देख्छ, केही पनि नभइकन सुरु गरियो भने मैले पनि सक्ने रहेछु, त्यही बाटो त मैले पनि पछ्याउँदा हुने रहेछ, केही पनि थिएन तर पनि गरियो। यो चिजहरूबाट हामी अगाडि बढ्न सक्छौँ रोजगारीका समस्याहरू समाधान गर्न। र बिना औद्योगिकरण, बिना व्यवसायीकरण, बिना आधुनिकीकरण हरेक क्षेत्रमा उद्योगको स्थापना होस् वा कृषिको होस् अथवा पर्यटन व्यवसायको प्रवर्धन होस् अथवा सेवाका क्षेत्रहरूको प्रवर्धन होस् अथवा आधुनिक आर्टिफिसियल इन्टेलिजेन्सको कुरा होस्, यी चिजहरूको प्रवर्धन नगरिकन हामी यतिकै रोजगारी मात्रै भनेर सिर्जना गर्न सक्दैनौँ। त्यसकारण यस ढङ्गले रोजगारी र उद्यमशीलताको विकास गर्नुपर्छ र विदेश जाने क्रमलाई नगइदेऊ न भनेर हुँदैन, रोक्न सकिन्छ व्यवहारिक रूपले। हाम्रा यी विकास प्रयासहरूमा समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति हरेक ठाउँको विकास, हरेक पेसा व्यवसायको विकास, त्यसमा लागेका जनताको विकास अथवा हरेक पेसा व्यवसायमा लागेका जनताको विकास र हरेक देशको हरेक भागमा बसेका अथवा जुनसुकै भूगोलका पनि जनताको विकास, जुनसुकै जाति भाषा धर्म संस्कृति मा विश्वास गर्ने अपनाएका जनताको विकास, समग्र विकास बिना सम्भव छैन भन्ने कुरालाई बुझेर यस ठाउँमा हाम्रो विकास प्रयासलाई अगाडि बढाउने सम्पूर्ण बुद्धिजीवी साथीहरू यो विकास अभियानमा सहयात्रीको रूपमा अथवा निर्माणका रथी र महारथीको रूपमा जसले काम गरिरहनु भएको छ ती साथीहरू, सञ्चारकर्मीहरू जसले प्रचार प्रसार गरेर एकअर्कालाई जानकारी दिनुभएको छ, उत्साह र मनोबल बढाउनु भएको छ, विकास हुन सक्ने रहेछ भन्ने पार्नुभएको छ, सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।